नमस्ते म्याम।
नमस्ते।
नेपाली समाज जापानको अध्यक्ष पदमा नियुक्त हुनुभएको करिब एक महिना पुरा भएको छ। यो एक महिना कस्तो रह्यो तपाईँको?
एक महिना अलिकति गाह्रै भनौँ न, एक पक्षीय सपोर्ट र अर्को पक्षीय विरोधको बावजुद अगाडि बढ्दैछु।
तपाईँ नेपाली अध्यक्ष बन्दै गर्दाखेरि अथवा हुने क्रमसँगै तपाईँ विवादमा पर्नुभयो नि, यसको खास अर्थ अथवा किन विवादमा पर्नुभयो?
यो चाहिँ यस्तो छ, अब अझै पनि समाजमा पुरुषवादी चिन्तनहरूको हाबी छ। आफू भए ठिक र महिलाहरूको नेतृत्व चाहिँ स्वीकार्न गाह्रो मानसिकता भएको कारणले गर्दा नै गाह्रो भइरहेको छ।
नेपाली समाज जापानको अध्यक्ष तपाईँले नमान्ने पक्षहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। असन्तुष्ट पक्षहरूलाई वार्ता र संवादबाटै अगाडि बढाउन लागेका छौँ। त्यसमा हामीले 5 जनाको कमिटी बनाएका छौँ। 5 जनामा 2 जना पूर्व अनेसको साथीहरू हुनुहुन्छ र 3 जना पूर्व नेफोसको साथीहरू हुनुहुन्छ। त्यसरी अगाडि बढ्दैछौँ र वार्ता र संवादबाटै अगाडि बढ्नुपर्छ र बढाउने प्रक्रियामै हामी छौँ।
तपाईँले असन्तुष्ट पक्षहरू भन्दै गर्नु हुँदाखेरि उहाँहरूको असन्तुष्ट चाहिँ केमा हो?
उहाँहरूलाई महिला नेतृत्व स्वीकार गर्न गाह्रो भएको भन्ने लाग्छ मलाई, त्यही नै हो।
उहाँहरूले तपाईँलाई अमुक पात्र, एउटा चाहिँ नचिनेको मान्छे भनेर चाहिँ आरोप, विभिन्न गाली गलौजका शब्दहरू प्रयोग गरिरहँदा यसलाई कसरी लिनुभएको छ?
त्यो चाहिँ उहाँहरूको गरिब मानसिकताको उपज हो भन्ने लाग्छ मलाई चाहिँ। अब जापानमा निरन्तर नयाँ शक्ति स्थापना कालदेखि नै निरन्तर लागिरहेको र स्थापना कालमै मैले कति गरेँ भन्ने कुरा जापानमा रहेका सोसाइटीका सम्पूर्ण साथीहरूलाई, जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ र प्रवासमा रहेर नयाँ शक्ति पार्टीको महिला विभाग पनि सम्हालिरहँदाखेरि प्रवासमा रहेका साथीहरूलाई पनि थाहा छ। यति हुँदाहुँदै पनि भर्खरै पछि आएर जोडिने साथीहरूले अमुक पात्र भनिरहनु भएको देख्छु। सायद उहाँहरूलाई मेरो कार्यहरू थाहा नभएर पनि हुनसक्छ। अलिकति दया लागेर आउँछ मलाई यो देख्दा।
तपाईँलाई नेपाली समाज जापानको अध्यक्ष भन्दा पनि तत्कालीन नेपाली सङ्घीय समाजको चाहिँ अध्यक्ष भनेर भनिराख्नु भएको छ नि उहाँहरूले, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर, त्यो उहाँहरूको बुझाइमा कमी हो। म चाहिँ नेपाली समाज जापानकै अध्यक्ष हो, जुन पूर्व नेफोसेको साथीहरू र हाम्रो पूर्व अनेसको साथीहरूको पनि मौन समर्थनमै बनेको हो। उहाँहरूलाई चाहिँ उहाँहरूले स्वीकार्न नसक्दा फेरि यो हुन गएको हो। केही साथीहरूले, दुई चारजना केही पात्रहरू हुनुहुन्छ जो चाहिँ महिलाहरूको नेतृत्व स्वीकार्ने हेर्नै चाहनुहुन्न। साह्रै दया लागेर आउँछ।
तपाईँले भन्नुभएको 5 जनाको असन्तुष्ट पक्षहरूलाई एउटा एक ढिक्का बनाउने संवाद समिति गठन गर्नुभएको छ, त्यसलाई सन्तुष्ट पक्षहरूले कसरी लिनुभएको छ?
हजुर हजुर,
यदि उहाँहरूले त्यो टिमलाई स्वीकार्नु भएन भने तपाईँले के गर्नुहुन्छ?
उहाँहरूले स्वीकार्नै पर्छ, किनकि उहाँहरू आफैले देख्नुभएको छ यो मान्छेले काम गर्छ र गरेको छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। बाहिर स्वीकार्न सके पनि भित्री मनले नस्वीकारेको हो। भोलि बाध्य भएर आउनुहुन्छ उहाँहरू।
अब अर्को प्रसङ्ग गरौँ।
हजुर
आसन्न मङ्सिर 14 गते हुँदै गरेको उपनिर्वाचनमा तपाईँको पार्टीलाई जित हासिल गर्नको लागि नेपाली समाज जापानले के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
हजुर, यसको लागि चाहिँ हामीले अब केही रकमहरू उठाइरहेका छौँ। सामाजिक सञ्जालबाट पनि हामीले सक्दो लबिङ गरिरहेका छौँ। जुन स्थानमा साथीहरू हुनुहुन्छ त्यहाँ भएका साथीहरूलाई सक्दो लबिङ गरेर हाम्रो साथीलाई जिताउनको लागि अभियान चलाउँदैछौँ।
यदि तपाईँलाई पार्टीबाट नेपाली समाज जापानको अध्यक्षबाट हटाइयो र तपाईँको ठाउँमा अरू मान्छेलाई कोहीलाई स्थापित गराइयो भने यसलाई कसरी लिनुहुन्छ?
हजुर, पार्टीले नै गर्नुहुन्छ भन्ने त मेरो भन्नु केही छैन। अब म यति धेरै सङ्घर्ष गरिरहेको छु, देख्नुभएको होला जहाँसम्म लाग्छ। अब स्वीकार्नुहुन्छ र यदि स्वीकार्नु भएन भने पार्टीलाई नै घाटा हो भन्ने लाग्छ मलाई चाहिँ।
नेपाली समाज जापानमा जापानवासी नेपालीहरू आबद्ध हुनुपर्छ चाहिँ किन?
यो चाहिँ अब तेस्रो हाम्रो अब अहिलेसम्मको विकासक्रमलाई हेर्दाखेरि त्यति धेरै राम्रो नभएको र हामी धेरै परदेशिनु परेको देशकाल परिस्थितिले गर्दा त्यो अवस्था आएपछि हामीले प्रवासबाटै भने पनि केही गरौँ, अब तेस्रो ध्रुव निर्माण गरौँ र देशलाई समृद्ध दिशातर्फ लैजाउँ भन्ने अभियान चलाएका हौँ। त्यसलाई सबैले समर्थन गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँको नेपाली समाज जापान एक ढिक्का भएर अगाडि बढोस्, शुभकामना छ तपाईँलाई।
धन्यवाद हजुर।